परदेशी आफ्नै घरमा पनि पाहुना हुन्छ। म के महसुस गर्थे थाहा छ? घर बनाउन घर छोडेको मान्छे। म के महसुस घर बनाउन नसकेपछि घरले छोडेको मान्छे। म सोध्छु, एकातिर मैले हेर्नुपर्ने बुढो परिवार छ, पुरानो घर छ, अर्कोतिर मैले हेर्नै नपाएको मेरो रहर छ। निधारको लेख र बेसी लुचुप्पै छ पसिनाले, निधारको फेद मुनि परिवारको झल्को छ। घर छोड्ने सपना बुद्धिजीवीको होला, घर फर्किने सपना यो पागलको छ। फुट्छ कुन दिन मर्ने गरी मेरो टाउकोमा तनावहरू परमाणु बोकेर हिँडेका छन्। बम फुट्छ कुन दिन मर्ने गरी मेरो टाउकोमा तनावहरू परमाणु लिएर हिँडेका छन्। अनि मेरा आँखा सपना जन्माउन नसक्ने शुक्राणु बोकेर हिँडेका छन्। म यति टाढा बसेको छु आफैसित पनि, कि यति टाढा कि अचानक ऐनाले मलाई देख्यो भने पनि चिन्दैन, ऐनाले मलाई देख्यो भने पनि चिन्दैन। वर्ष भयो कानतिर गाला हिँडेको छैन, म धकेल्छु जबरजस्ती साला हिँडेको छैन। वर्षौँ भयो कानतिर गाला हिँडेको छैन, म धकेल्छु जबरजस्ती साला हिँडेको छैन। तिम्रो रहरको बाटो पुरै परिवार हिँडेको छ। कसरी? मेरो रहरको बाटो मेरै पैताला हिँडेको छैन। एक्लै छु, एक्लै छु, कसैलाई पनि कहिले सुनाउँदिनँ। म सुनिदिन्छु सबको पीडा, मैले सुनाउँदिनँ। एक्लै छु, कसैलाई पनि कहिल्यै सुनाउँदिनँ। म सुनिदिन्छु सबको पीडा, मैले सुनाउँदिनँ। 60 किलाको ज्यानभित्र 60 कुन्टल तनाव छ, कसैले पत्याउँदैन, थाहा छ, त्यसैले सुनाउँदिनँ। जिन्दगी यस्तै भयो, प्रेम पाइएन अनि घृणामा छु। म रिसाएको छैन, पीडामा छु। एक्लै हुँदा रोइदिन्छु, मतलब यो होइन कि यसैले निको हुन्छु, फकाउने कोही छैनन् त्यसैले निको हुन्छु। डिल फुलेर पिलो निस्केको औँला जस्तो भएको छ, दिल सुकेर टिप्न बिर्सेको घिरौँला जस्तो भएको छ। दिल फुलेर पिलो निस्केको औँला जस्तो भएको छ, दिल सुकेर टिप्न बिर्सेको घिरौँला जस्तो भएको छ। फुलेको डिलमा आफ्नो एउटो सपना कहिल्यै अटाएन, सुकेको दिलमा अटिरहे चोटहरू। सानो प्रश्न थियो उसले, भगवान्ले यो परीक्षा दिन सक्छ कि दिन सक्दैन? दिन सक्दैन भने राम्रो लेखिदिन किन सक्दैन? सानो प्रश्न थियो उसले, यो परीक्षा दिन सक्छ कि दिन सक्दैन? दिनै सक्दैन भने राम्रो लेखिदिन किन सक्दैन? जिन्दगी कस्तो चल्दैछ नसोधिदिनुहोस् बिन्ती। मेरो भाग्य लेखिदिने मान्छे मेरो चप्पलमा उभिन सक्दैन।